भनेर त भन्थे। के गरौँ पोके दाइ, यो गाउँ मेरो होइन, म त पल्लो गाउँको परेँ।
के बोकेर ल्याउँछन्?
होइन, म जहाँ जान्छु तिमी त्यहीँ आइपुग्नुपर्छ र।
अब आफू त पूजा गर्न जाऊँ भने घर कुखुरा पनि छैन, बोका पनि छैन, अब फेरि मलाई यहाँ पूजा गर्न दिने पनि होइनन्।
हेर त, डोकोको हालत पनि विचित्रै छ बा। कहिलेबाट हाम्रो जिन्दगी पनि यही डोकोको हाल जस्तै हुने होला।
होइन, के भन्न खोज्नुभएको यो गनगने बाबु? दाइ उहाँ घरजम गरेर बस्नुभयो भन्दैमा म के हाँडीको काँडै मोसो घसेर हिँडौँ?
त पोकेले आशै मात्रै त अर्ने हो, जहिले नै आशै त अर्छ, तर आशा अरे पनि कुनैले तँलाई दिने होइन, टुल्को चुहाउने होइन।
कति कपाल अगाडि आएको।
बोका मासु खान्छ, लौ खा बोका। बोका मासु खान्छ, लौ खा बोका मासु।
ए सुक्या गुन्द्रुक, झन् मुस्कान दाइले बोका मासु र झोल चाहिँ खाना दिनुभयो भनेर खुसी भएको त। ल, त्यही बोकाले खाने पिठो पो खाना जानुभयो है। हेत्तेरिका सुक्या गुन्द्रुक, बर्बादै भयो नि। होइन, यो पोकाले किन यो गाउँका मान्छेले जम्मैले यसरी हेला हाल्छन्? सुक्या गुन्द्रुक, जम्मै पिठो पिठो बनाएर।
ल, म सकै भुलेछु है यहाँ। यसैको मासुले गर्दाखेरि सबै भाँडाकुँडै भुलेर के नाप्ने त्यत्तिकै रित्ता गएँ होला म पनि। कुन खाइस मासु, खाला नि मासु।
अब बाख्रालाई कुँडो पकाउन जान लागेको भएदेखि बाख्रालाई कुँडो पकाउन जान लागेको, अब पिठो र के अरे ढुटो लिएर हिँडेको भनेर भन्नु पर्दैन। सुक्या गुन्द्रुक दाजु पनि जम्मै पिठो मलाई खनाएर। हुन त अब जति भने पनि छ के अरे पिठो ढुटो चोकर, अब के मतलब भयो त नि, उनलाई घाटा पर्ने होइन। अब म जस्तो भए पो घाटा पर्थ्यो, माया लाउँथ्यो। हेत्तेरिका सुक्या गुन्द्रुक, बर्बाद भयो नि, खाइयो खासिया मासु, बोका मासु।
ओहो हो हो, जम्मैले धान रोपिसकेछन्। ल हेर, जम्मै धान रोपेर जम्मै सिद्धाएछन् नि। आफ्नो त कहिले हो खै रोप्ने? बाबा बाबा, मेरो त बित्तिसक्यो त। यो पोकेलाई बोलाएको कहाँ हरा हरा आउने भयो, कहिल्यै टाइममा आउँदैन। के गर्ने र यसलाई? खै त कतै देखेन नि त त्यो पोकेलाई त। यता हेर्छु छैन, उता हेर्छु छैन, न गोरु छ न हलो जुवा छ, कतै जोतेको देखिन्न त। यो फट्टालाई त अब म जानेछु नि, अब यसलाई म खोज्दै जान्छु। कसको खेतमा जोतिरहेछ, हिलो खेलिरहेछ, त्यसलाई त्यही च्याप्प समाएर त्यही हिलोमा गाडेर त्यसलाई हालत बेहाल बनाउँछु नि, साङ्ला बेरेर। यसले त मलाई त एकचोटि होइन, दुईचोटि, तिनचोटि, धेरैचोटि पो ठगिसक्यो त, ढाँटिसक्यो त। तँलाई पख। के गर्ने? ल हेर, कठै हेर त, यो तालको बेहाल 3 लाख रुपियाँ दिएर खनेर त्यत्रो माछाको भुरा हालेको जम्मै बकुलाले खाएर सिद्धाएछ नि। घाटै घाटा, अब के गर्नु हो? नेपालमा गरेर केही खानु नसक्ने, केही गर्नु खोज्यो, अब त्यही हो, घाटै घाटा। न नेपाल सरकारबाट केही मद्दत छ, यस्तो पनि हुन्छ।
ओहो दाइ, नमस्ते है, नमस्ते हजुर।
नमस्ते, नमस्ते। अनि चक्रे भाइ?
हजुर दाइ।
चक्र फन फनै घुमाउँदै कताबाट यतातिर आयो? होइन?
यसो दाइ, गाउँ डुल्दै।
के रे, के रे? गाउँ डुल्दै हिँडेको?
हजुर दाइ।
ओहो, नेपालमा बस्ने मान्छेलाई फुर्सदै फुर्सद छ। काम पनि छैन, माम पनि छैन भने जस्तो। अब मैले हेर न भाइ, जम्मैले धान रोपेर सिद्धाइसके, मेरो त अहिलेसम्म केही काम सुरु भएको छैन।
त्यो पोके छैन त्यो फटा बदमास, एक नम्बरको ढाँट छल गर्ने, त्यसलाई हलजुवा लिएर गोर लिएर जोत्न हिँड आइजाइ छिटो भनेको त अहिलेसम्म आएन बा। उफ, म त यो काम गर्ने खेतालो नपाएर हैरानै भइसकेँ। अब ढुङ्गा खोज्दा देउता मिलाए जस्तो ठ्याप्पै यो चक्रे भाइले चक्र घुमाउँदै भने जस्तो भेट भयो। अनि के फुर्सद हो त?
दाइ पनि मजाक गर्नुहुन्छ। यो चक्रेलाई फुर्सद नहुने कुरा हुन्छ र? फुर्सदै फुर्सद छ। चक्र घुमाएर बरु के काम पर्यो भन्नु न।
ए अनि चक्रे भाइको फुर्सदै फुर्सद, मलाई पनि यस्तै मान्छे चाहिएको। अनि भाइले त्यो पोके फडा यो गाउँको सबैभन्दा ढाँट छल गर्ने नराम्रो व्यक्तित्व भएको मान्छे, त्यसलाई कतै देखेनौ? कस्तो खालको मान्छे। अब त्यसलाई बोलाएर यसो खेतमा काम लगाउँ भनेको अब त्यत्तिकै होला जस्तो आज। अनि भाइले यसो धान खेततिर यसो बाउसो खन्ने, अब त्यो धान खेत दिल्लीमा आली साली लाउने त पुरै जानेछौ नि, सक्छौ नि? अब मलाई पनि मान्छे चाहिएको, खेतल चाहिएको, अब गर्छौ भने ठिकै छ जाऊँ, त्यो पनि साङ्ला बेरेर।
पोकेलाई त देखिनँ नि दाजु मैले। अनि तपाईँले आली लाउनु भन्नुभयो, त्यो त मेरो बायाँ हातको खेल हो कि दाजु। तपाईँ भन्नु मात्र, आली लाउनु पर्ने हो कि खेत जोत्नु पर्ने हो कि के के कामहरू गर्नुपर्ने हो सबै म गरिहाल्छु नि चक्र घुमाएर।
होइन चक्रे भाइ, होइन काम पनि त्यस्तै गर्छौ कि मुख मात्र ट्याउ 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 हो? काम पनि त गर्नु सक्नु पऱ्यो नि। अब हुन त मैले अब आफूलाई कहिल्यै पनि काममा लगाएको पनि छैन। आज यसो विचार गर्दा यो चक्रे भाइलाई एकचोटि खेतमा काम लाउनु पर्यो, कस्तो गर्दो रहेछ भन्ने विचार पनि मैले गर्दैछु। अनि त्यो पोके छैन पोके, यो गाउँको पोके थाहा छ नि, चिन्छ नि त्यसलाई। झन् आफ्नै गाउँको भाइ भनेर माया गरेर काम छैन दाइ भन्ने घरमा आउँछ, काम लायो। काम गर्नु त कता कता दिनभरि रुखको छारोमा सुतेर घुर्दै एउटा केही काम गर्दैन। कतै भाइ पनि त्यही ड्याङको मुला त होइन फेरि। अब भाइले गर्छ भन्दा ठिक छ नि त, पसिना काट्नु पर्यो, दोष नगरेर खियाउनु पर्यो, मेहनतले काम गर्नु पर्यो। यसरी काम गर्छ भने त म पनि खुसी हुन्छु। तिमी चक्रे भाइलाई भने जस्तो दाम पनि दिन्छु मैले। फेरि म घरिघरि मेरो खेतमा काम गर्न बोलाउँछु, त्यो पनि साङ्ला बेरेर, यदि इमान्दारी साथ काम गर्यो भने, बुझ्यौ नि?
दाइ पनि मजाक गर्नुहुन्छ। म त्यो पोके जस्तो हो र? कान्लामा सुतेर बस्ने, अल्छी गर्ने? मेरो नाम त चक्रे हो दाजु, चक्रे हो। जता पनि हिँड्छ चक्र घुमाएर हिँड्छ। काम एकचोटि भनेर मात्र हेर्नु न कसरी गर्नुपर्छ। यो त मेरो बायाँ हातको खेल हो नि दाजु।
ल ल भाइ, तिम्रो कुरा सुन्दा त मलाई ठिकै लाग्यो, गर्छु त भन्दैछौ। काम पनि त फेरि चक्र घुमे जस्तो फटाफट घुम्ने खालको एकदम छिटो छरितो हुनु पऱ्यो नि। अब अहिले बाउसो कुटो के के हुन्छ च्याट्ट बोकेर तल मेरो गैरी खेतमा आउने, त्यसपछि म भाइको परीक्षण गर्छु काम कति गर्दो रहेछ भनेर। ल अहिले ल म लाग्छु, त्यो पोकेलाई पनि खोज्नु पर्यो। यी आधा दिउँसो भइसक्यो, अहिलेसम्म आएन, न हलगोरु छ न पोके छ। ल म गएँ अहिले साङ्ला बेरेर।
तपाईँ चिन्तै नगर्नुहोस् न दाजु, मैले गरिहाल्छु नि। अहिले घर कोदालो छ, त्यो कोदालो लिएर तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु। अहिलेलाई म लाग्छु है त दाजु है।
ल ल, अब यहाँ हाम्रो देशमा आर्थिक मन्दी लाएर मान्छे बेरोजगारी भएर लाखौँ लाख मान्छे विदेश गएका छन्। तिमी त सच्चा भक्ति देशभक्ति भएको नेपालको पुत्र रहेछौ है। विदेश पनि नजाने, नेपालमै मेहनत गर्छु, यही केही गरेर खान्छु भन्ने खालको मान्छे। त्यही भएर तिमीले जसरी मेहनत गरेर काम गर्नुपर्छ। ल म लागेँ।
ल दाजु,
अब तिमी काम नभए भने मैले यसो काम दिन्छु, विचार गर्छु नि म कति काम गर्छ भनेर।
ल हस् त दाजु।
ल ल ल ल ल ल लागेँ। ल जसै नभए
ल हस् हस् दाजु ल हस्।
अब के हालिदियो भनेदेखि फालिहाल्छस्।
ओहो साङ्ले दाजु नमस्कार।
नमस्कार नमस्कार। कता हो भाइ? धेरै समय चाहिँ भेटेँ मैले त।
अँ त नि दाजु, घरमा कामै काम, त्यही पनि यो असार मासाको सिजन, कामै काम भएर निस्कनै पाइएन घरबाट। आज यसो फुर्सद भएको थियो, त्यही भएर निस्केको, हजुर टुप्लुक्कै भेट हुनुभयो च्वास्स पारेर। अनि दाजु कता हिँड्नुभयो त नि?
अब कता हुनु भाइ, तिमीले त अब कमसेकम आफ्नो धान रोपाइ त गरिसकेछौ, आफ्नो त कहिले हो कहिले। ए आधा दिउँसो भएर पनि समय गइसक्नु लाग्यो। यो पोकेलाई बोलाएको खालि धोका दिएर मलाई त बर्बादै पार्यो नि। त्यही भएर मैले यो पोकेलाई खोज्दै हिँडेको, त्यसलाई कतै त दिएछैनौ नि।
छैन छैन दाइ।
ए अनि किन हो त नि? पहिला पहिला त बनाइ पाखा थर्केर गाउँदै हिँड्ने मान्छे आज त लुसे भएर हिँडेरहेछौ, त्यो पनि साङ्ला बेरेर।
के हुनु नि दाइ, अब हेर्नु न, पहिला पहिला त झ्याम झ्याम गाउँ पाखा बनै थर्किने गरी गीत गाइन्थ्यो। अहिले त यो असारमा झन् गीत गाउन पर्ने ठाउँमा के भयो के भयो त नि दाइ, गीत गाउनु नै बिर्सिएछ। यो असारको रोपाइँले गर्दा पनि होला दाजु, च्वास्स पारेर।
हट भाइ यार, त्यसरी भनेर हुन्छ त अनि। यसो असारे 15मा यसो धान सान रोप्दा त कमसेकम असारे 15 गिद्दा गाएर मैला टोलीले मक्ख पारेर अब बिहा पनि गरेनौ, यसो केटीसेटी पटाउने काम पो गर्नुपर्छ। अब यसपालि त गाएनौ गरे, अब हिउँदोतिर गाउनु। अनि भाइ ख्याल ठट्टा है, अब मेरो खेतमा काम थियो, अब भाइ पनि फुर्सदमा रहेछौ, अब भाइको अब धान रोपाइ पनि सिद्धिएछ, यसो सक्छौ भने आज मलाई यसो खेतमा सहयोग गर्न सक्छौ?
भइहाल्छ नि दाजु, अब दाजुले बोलाएपछि यो बिरे नआउने त कुरै भएन। अब दाजुका काम गरेपछि दाइलाई सहयोग पनि हुने, मलाई दाम पनि हुने, च्वास्स पारेर।
ल भइहाल्छ नि बिरे भाइ, अब तिमीले मेहनतले काम गर न, मेहनत काम गर फल मिठो हुन्छ भन्छन्। तिम्रो मेहनत अनुसार पैसा त मैले खन्ती लाएर गनेर दिन्छु नि। बरु अलि अस्ति पहिला मैले मकै रोप्ने बेलामा ल बिरे भाइ मेरोमा मकै खन्न आऊ भन्दा त मेरो ढाँड दुखेछ दाइ सक्दैन भन्थ्यो। के अहिले तिम्रो ढाँड सन्चो भएछ त?
या दाजु, त्यो ढाड दुख्ने त्यो त सन्चो भइसक्यो नि। अब यो असार मासाको सिजन, अब ढाड दुखे पनि कहाँ सुख पाइयो र दाजु। तपाईँ टेन्सनै नलिनु न, म जसरी पनि तपाईँ कहाँ काम गर्न आइहाल्छु नि। ए मलाई त सबै सन्चो भइसक्यो दाजु, च्वास्स पारेर।
ए भनिस अहिले एकदम तन्दुरुस्ती, ढाड पनि सन्चो भइसक्यो ल ठिक छ, मलाई भने यस्तै भयो नि।
तन्दुरुस्ती नि दाइ, सबै च्वाट।
ल सुन भाइ, मैले त्यो चक्रेलाई अघि नै बाउँसो कुटो लिएर तल गैरी खेतमा पठाइसकेको छु, जा भनेको अहिलेसम्म पुगिसक्यो होला। तिमी पनि तुरन्त घर गएर छिट्टो बाउँसो साउँसो के हुन्छ लिएर तल गैरी खेतमा जानु। अब हेर न, यी समय गइसक्यो, आधा दिउँसोभन्दा बढी भइसक्यो। अब पोकीले पनि यति धोका दिएछ कि त्यसलाई बोलाएको आउँदै आएन। एकचोटि होइन दुईचोटि घरिघरि धोका दिएछ त्यसले। अब म त्यसलाई खोज्न जान्छु, तिमीहरू दुईजना चाहिँ तल गएर तल भेटेर मजाले एकदम मेहनतको साथ काम गर्नु। अरे यार पैसा भन्ने चिज त म तिमीहरू दुईजनाको मेहनत हेरेर पसिना हेरेर खन्ती लाएर गनाएर दिन्छु नि। यो गाउँको साङ्ले पनि त्यस्तो निष्ठुरी दुष्ट छैन है, मन एकदम कमलो छ। ल भाइ म अहिले लागेँ, अब त्यो पोकेलाई खोज्न जानु पऱ्यो। अब त्यो पोकेलाई भेटाएन छिटो छिटो उहाँ हलो जोत्नु पऱ्यो, छिटो छिटो काम सिद्धाउनु पऱ्यो के, काम बित्यो भने मेरो त। ल है, मलाई ल छिटो गएर आऊ ल घरमा गएर।
ल हुन्छ दाजु, हुन्छ। आज त मौकामा चौका मिल्ने भयो। अब असार 15 पनि मान्न पाइने, पैसा पनि खन्ती बुझ्न पाइने। हुन त मजा हुने भयो आज च्वास्स पारेर।
ओहो पोके दाइ, कस्तो साइतमा भेट भयो भने। ओहो, आज यो असार 15 दिन साइतै पऱ्यो भने। बिहान त फुलमायालाई गाग्री भरेको चाहिँ लुहुर लुहुर माथि गएको उकालो देखेको थिएँ, ठ्याक्कै साइत पऱ्यो नि। म चाहिँ पोके दाइलाई खोज्दै चाहिँ घर आउनु लागेको थिएँ, ठ्याक्कै भेट भयो दाइ।
चुप लाग सुक्या गुन्द्रुक। अनि तैँले मलाई किन भेट्नु पर्यो भनेको के? कहिले भेट भएर उहाँ उल्टाएर हिँड्छस्, अनि कहिले भेट भयो भने फेरि म माफ माग्न आएको दाइ भनेर भन्छस्। आज फेरि के गर्न भेट्न खोजेको फेरि? सुक्या गुन्द्रुक।
होइन कि पोके दाइ होइन, त्यो दिन त गल्ती भयो झुकेर माफ माग्न पनि आएँ। अनि कुरो के भनेको थिएँ मैले त, मेरो गाउँमा आइज तँलाई मेजबानी गर्छु त भनेको थिएँ नि मैले त्यति बेला, भनेको थिएँ भनेको थिएन। हो, यसैले चाहिँ आज असार 15 दिन त्यस्तै विषयले चाहिँ म भेट्न आएको।
होइन, यो पोकेलाई असरे 15मै भेट्न पर्ने के पर्यो हो त्यस्तो गनगने भाइ? सुक्या गुन्द्रुक।
किन हुनु नि पोके दाइ, आज मेरो घरमा रोपाइ छ, असार 15 को दिन, यसैले चाहिँ पोके दाइलाई म बोलाउन आएको नि। अब आएर मेरोमा मेला आएर काम पनि गर्नु पर्यो। पोके दाइलाई मैले मेजबानी तरिकाले खुवाउँछु नि, फेरि सम्झिने गरेर। जिन्दगी लामो छ, दुःख गरेपछि त बिस्तारै खानु होला नि फेरि।
चुप लाग सुक्या गुन्द्रुक। हातमा लौरो लिएको थिएँ, त्यही पनि फालेछु, न त त्यही लौरोले हान्न हुन्थ्यो नि। अब आज 15को दिन अनि मेला आइदे भनेर आजै भनेर चाहिँ कोहीको समय हुन्छ, फुर्सद हुन्छ? आज त हेर गनगने भाइ, आज म साङ्ले दाइका मेला जानु छ। अब 5 दिन पहिला आएर भन्नुभएको, अब आज गएन भने त मलाई मारिहाल्नुहुन्छ नि दाइले, म भ्याउँदिनँ आज। सुक्या गुन्द्रुक।
हैत्तेरिका पोके दाइ, त्यस्तो सानो विषयमा नि टेन्सन गरेर हुन्छ? त्यो साङ्ले दाइले कति नै दिन्छन् र हो तिमीलाई? 1000, 500, 2000। ल मेरोमा हेर त, मजाले मेजबानी, 84 व्यञ्जन, उहाँ कोदोको मगाएको छु मैले उहाँ दुरा गाउँबाट, रातो भाले, अनि यो जस्तो छोडेर अन्त गएर हुन्छ? जिन्दगी लामो छ, अब बिस्तारै साङ्ले दाइकोमा त अर्को वर्ष गए नि हुन्छ नि, मेरोमा चाहिँ आज आउनु पर्यो के।
साङ्ले दाइले पोहोर 500 दिनुभएको थियो, त्यही पनि अर्को ठाउँ गएर 1000 कमाएको थिएँ। अहिले चाहिँ कसो भएर 2000 दिन्छु भन्नुभएको थियो, अब अरूले कसैले बोलाएको थिएनन्, हुन्छ दिन आउँछु भनेको थिएँ। अब 5-5 हजार पाए पछाडि त यो पोके नजाने त कुरै आएन नि। गनगने भाइ, म आउने भए ल, साङ्ले दाइ कहाँ म अर्को वर्ष नभए झन् अर्को वर्ष गइदिउँ ल। अब म यसपालि गनगने भाइ कहाँ आउने भए ल। सुक्या गुन्द्रुक।
ल ल ल ल पोके दाइ, ल एकदम खुसी लाग्यो। त्यसरी पोके दाइलाई म खोज्दै आउँछु त भने के पैसा खर्च चाहिँ चाहिन्छ नि दिउँ अहिले केही?
पर्दैन पर्दैन गनगने भाइ, सुक्या गुन्द्रुक। किन अहिले मलाई पैसा चाहियो र? काम गर्छु, आनन्दले 84 व्यञ्जन खान्छु, त्यहीँमाथि कोदोको झोल टुच्चा लाउँछु, अनि पैसा खोल्दै हाल्छु, अनि जान्छु। आमामामा, यो बेला प्याउली भएको भए त सायद घर पिँढिया 3 ताल उठ्दा उठेर नाच्दा नाच्दै आँगना खस्थ्यो होला खुसीले क्या, त्यो मैले 5000 लिएर जाँदाखेरि। अब अहिलेसम्म 200 पनि लगाएको थिइनँ, तर प्याउली छैन। अब त्यही 5000 लिएर गर्ने मलाई यो वर्ष जाँड खान पुगिहाल्छ। हुन्छ त भाइ, म आउँछु है त।
पोके दाइ खुसी भएको देख्दा यो मन कम त खुसी हुन्छ भने। ल है पोके दाइ, अब कुरो बुझ्यो नि, आज असार 15 अनि के अनि मैले उहाँ बाहुन गाउँबाट 3 ग्यालिन कोदोको प्योर मगाएको छु। ल अब त कसले खाने?
3 ग्यालिन
3 ग्यालिन ल कहिले खाइएछ बाहुन गाउँको?
मजाले खान पाइने भयो, मजाले खान पाइने भयो।
प्योर हो प्योर हो। यसैले दायाँ बायाँ केही होइन, फेरि फुरुक्क चाहिँ अब समयमै आउनु पर्यो। अब म ढुक्क भएँ है पोके दाइ, ल आइहाल्नु पर्यो।
हुन्छ भाइ, म भर्खरै गएर भर्खरै आइहालेँ। ल ल ल ल ल ल, म गएर आइहालेँ है भाइ।
ल ल जिन्दगी लामो छ, बिस्तारै
ल ल ल।
फेरि आउँदा चाहिँ छिटै आउँ है।
खै त तरकारी त केही पनि फले छैन। यो बर्खा भएर हो कि पानी नपरेर हो कि पानी धेरै परेर हो कि केही पनि फल्दैन बा। पड्का कसेर के हाल्ने होला मैले? यहाँ एउटा फलेर छ, त्यो पनि कुहेर छ। अच्छा बाबा हो, के भयो रहेछ? म त दङ्गै पर्छु बर्खामा, अब के खाने होला तरकारी?
ओ सीता बहिनी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते दाजु, नमस्ते।
के तरकारी टिप्दै हुन् क्या हो?
तरकारी दाजु एउटा केही फलेन, क्यारेर निर्वाह गर्ने होला अहिले।
हो र,
अब अहिले बर्खामा यत्रो तरकारी रोपेछ सेरोफेरो, केही पनि फल्दैन दाजु। अब के खाने खै?
त्यही त। अब के गर्छौ त काली बुढी? ए होइन होइन, खालि काली बुढी काली बुढी भन्नु मुखमा आएर। सीता बहिनी, भन्नु त नेपाल सरकारले हाम्रो देश कृषि प्रधान देश हो, कृषिमै विकास गर्नुपर्छ भन्छन् नि, केही मद्दत गर्ने होइन। किसान मरेको मरे, धनी हुने मान्छे धनी भएका भाइ। अब हुँदा हुँदा सानोतिनो किसानलाई पनि किरा फट्याङ्ग्रा हुने नहुने चिजले यसो केही फल्ला खाइदिएर होइन, यस्तै हो। अब खाना पनि कति सहेको हो तिमीले पनि। ओहो, 6 महिनाको उमेरदेखि खाना लगाएको अहिलेसम्म खाँदै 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 यत्रो ठुलो भएछ, अझै पनि खानाकै चिन्ता छ त। माथि जाने बेला भइसक्यो, अझै खानै चिन्ता। साङ्ला बेरेर।
ओहो दाजु, के भन्नुभएको त्यस्तो? दुःख गरेर मल जल होइन ढाड दुखी दुखी खनेर यत्रो तरकारी खेती गरिरहेछु, खानैको लागि त हो त दाजु दुःख गरेको त। फेरि पैसो सैसो छैन, अब बारीमा फलेन भने यसो बजार गएर किन भन्दा पैसो छैन दाजु, कमाइ धमाइ केही छैन, आर्थिक मन्डी लाछ, कहीँ कसैसित पैसा छ भन्दैन। यसो दुई चार पैसा सापट्टि गर्नु दाजु भने पनि हजुरले पताउँदै पताउनुहुन्न, बारीमा नफले के खाने दाजु, पड्का कसेर।
ल हेर ल हेर ल हेर, भयो त अब यी काली बुढीको बोली वचन, ए होइन होइन, सीता बहिनीको बोली वचन होइन। मैले पैसा कहिले पो देखेन र यो गाउँको समाजसेवी साङ्लेले अहिलेसम्म सबैलाई दिएकै छु। अब तिम्रो बानाले गर्दा हो नि, तिमीले मसँग पैसा लाने बेलामा तिम्रो छोरी फुलमा छैन, त्यो त जम्मा यत्रो नाकभरि सिँगान भएको 10 वर्षको थिए। अब हेर त अहिले आएर 20 वर्षको जवानी सुन्दरी भइसके। अब 20 वर्ष पुगिसक्यो, अहिलेसम्म दिनेको नाम निसेना छैन। भनेपछि तिम्रै बानाले गर्दा हो नि त, न त मैले त फन खन्दै गरेर दिन्थेन आफ्नै गाउँको चेलीबेटीलाई। ए त्यो पनि साङ्ला बेरेर।
ओहो दाजु, पहिला त मसित टन्न पैसा थियो, त्यो बेला हजुरले भन्नु भएन, कहिले दिनुभयो कुन्नी, म पनि मर्लक्क बिर्सिएछु। अहिले त निन्द्राबाट बिम्जे जस्तो हजुरले त पैसा माग्नुहुन्छ, म पनि अचम्म लाग्यो। पहिला पैसा हुने बेलामा सम्झेका भए म दिइहाल्थेँ दाजु। फेरि पनि अब फुलमायाको बिहा हुँदैछ, हजुरले पनि अलिअलि मलाई सहयोग गर्नु। फुलमायाको बिहा भएपछि म तिरिहाल्छु दाजु हजुरलाई। त्यो पनि दाजु कता आउनुभयो आज? धेरै समयमा यता देखिनु भयो। अब के कति
कता हुनु सीता बहिनी, मेरो त धान रोप्ने बितिसक्यो नि, सबैले रोपिसके, आफ्नो त अहिलेसम्म खेत पनि जोत्या होइन, कहिले हो रोप्ने? त्यो भएर यसो खेतला खोज्दै हिँडेको, गाउँभरि खोज्दा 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 बल्ल बल्ल बिरेर त्यो चक्रेलाई भेटेको छु। अब त्यो पोके अब कहिले आउने केही थाहा छैन। अब यसपालि चाहिँ तिमी र तिम्रो छोरी फुलमायाले मलाई जसरी नै मद्दत गर्नु पर्यो। अब जसरी नै रोप्नै परेछ धान, आउन सक्छौ नि साङ्ला बेरेर।
हो नि त दाजु। अब मान्छेहरूले भन्छ माना खाएर मुरी उब्जाउने दिन भन्छ, हाम्रो कामै छैन आमा छोरीको, न खेती छ न पाती छ, बसेछ खाछ, कसले देला भनेछ। रोप्न बोलाएपछि त आइहाल्छौँ नि दाजु, आमा छोरीको कामै छैन। लो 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 हुन्छ दाजु।
ल ल, म एकदम ढुक्क भएन फेरि, जसरी नै आउने आमा छोरी। ल म लाग्यो अहिले साङ्ला बेरेर, हे मान्छे खेतल नपाएर बर्बाद भयो नि। ल जसरी आउनु, ल ल लाग्यो म।
हेर हेर, एउटा दुइटा फलेको करेला पनि सबै कुहिएछ, के भएर छ अहिले त। अब साङ्ले दाईको मेलामा जाने हो, यही भयो नि, यसो अचार बनाएर भात खाएर जानु पर्यो।
काले हुक्का ल्याउ त।
हस् लिएर आएँ।
ए ल,
हुक्का नि मऱ्यो कि के भयो खै, निभ्यो क्या, यो नि बाङ्गो भएछ। ल हुक्का मात्रै खाने हो कि रोपाइँ सोपाइँ गर्ने हो? असारै 15 जान लगाइसक्यो, गनगने कान्छो कता गयो?
रोप्ने भनेर रेडी थिए केटाहरू कता कता गए।
कता कता गयो त गनगने कान्छीलाई फोन गर्नुहोस्।
एउटा गणेश चाहिँ ट्र्याक्टर खोज्दै गएको थियो, गनगने यतै थियो होला, हेर त त्यहाँ।
काका काकी नमस्कार है।
नमस्कार बाबु, नमस्कार।
नमस्कार।
गनगने दाइ कता जानुभएछ? आज असार 15 खेत रोप्न आउनुहुन्थ्यो कि भनेर।
ए भाइ मुक्ति भाइ, आज त हाम्रै घरको रोपाइँ छ बाबु। दुइटै छोराहरू बिजी छन्, तिम्रा जान त भ्याउँदैनन्, हाम्रा भ्यासी बरु पठाउँला भोलि पर्सितिर।
त्यसमा ढिलो हुने भए म अन्तै खोज्छु है। ल हस् हस्।
हुन्छ त ल ल हस्।
ए ढुक्क तन्दै पो हुँदो रहेछ।
ओ गनगने कान्छी यहीँ भित्र त रहेछ के अरे नि, फेरि
मलाई बोलाउनु भएको थियो बामन हो के थियो होला?
बोलाएको थिएँ के अरे भर्खरै यहाँ खेताला बोलाउन आएको थिएँ मुक्ति भाइ।
ए त्यो भाइका कहाँ जाने, आफ्नै ऊ चटारो छ, उसलाई यहीँ बोलाएकोमा आएन। ठिकै छ, त सम्झना आयो होला नि, यसो खाइपिई गरौँ दाइलाई भनेर। अनि के भन्दैन त्यो खेताला त टेन्सन नलिनु तपाईँहरू। यो गनगने भइसकेपछि तपाईँहरूले टेन्सन लिनुपर्छ। मैले सबै व्यवस्था गरिसकेको छु नि। त्यो पोके त छ नि, पोके, त्यो पोकेलाई सब जिम्मा दिएछु कि।
त्यो पोकेलाई बोलाएको हो, त्यो पोकेलाई अलिक गतिलो मान्छेलाई बोलाउनु नि, बोलाउनु परेपछि त्यो आउँदै आउन त फटा।
त्यति जोत्ने कामको लागि पनि पल्लो गाउँ त्यति टाढा जानुपर्छ र यहीँ वरिपरि छैनन्?
ए मेरा बाआमा, मलाई थाहा छ के, मलाई थाहा छैन होला त। मैले सबै व्यवस्था गरिसकेको छु। यो गनगने भइसकेपछि तपाईँहरूले चिन्ता मान्नु पर्दैन के। अब गाउँमा चाहिँ कोही युवा छैन तपाईँहरूलाई थाहा छ नि। अब मै हो, अब भन्दा दुनियाँ समाजले चाहिँ यो हल्लियो फल्लियो यो देशमै भन्लान्। नेताहरू जति सबै भ्रष्टाचारी लुटेर अनि जनतालाई चाहिँ युवालाई चाहिँ देशमै गरिखाने वातावरण छैन केही। अनि सबै गइसके, लाखापाखा भइसके, लास उठाउने पनि छैनन्, सासु गर्ने पनि छैनन्। यस्तो अवस्थामा के गर्ने? त्यसैले गनगनेले सबै व्यवस्था गरेछ। त्यो पोके जस्तो भरपर्दो यो गाउँमा हाम्रो लागि अरू कोही छैन। ल आमा, तपाईँहरू त्यसको केही चिन्ता नमान्नु। अब हुन त भए पनि नभए पनि त्यही पोके हो, अब ढुक्कै हुने खाले मान्छे त होइन त्यो। त्यसले गर्दा त्यो आए कि अरे म चाँचो पाँचो मिलाएर सब तयारी गर्छु। खेततिर पानी सानी लाउनु पऱ्यो। दाइ त अहिले गइसकेछ। खाजाको चाहिँ यताउति राम्रो व्यवस्था गर्नु हजुरहरूले, अरू विषयमा टेन्सन नगर्नु है।
हुन्छ
ल खाजाको चाहिँ केही कमी नहोस्।
ल ल
जिन्दगी लामो छ, आज बिस्तारै खेत रोपिन्छ।
ल हिँड्नु जाऊँ, कति हुक्का खाएर बसिरहेको हो। हिँड्नु, खाजा बनाउनु, मलाई सघाउनु।
ल ल ल, हिँड हिँड।
ल हिँड्नु अगाडि, श्रीमानलाई अघि लाउनु पर्यो नि।
हेर हेर, यो फुलमायाले गोबर फाल उचालेर त्यहाँ फाल भनेको त यहीँ थुपालेर बसिरहेछ।
होइन, गोबर एकैचोटि फाल्नलाई चाहिँ थुप्रो लाउनु परेन भनेको। यो कालीबुढी आमा पनि भयो के भन्ने, यत्तिकै उचालेर त्यहाँ फाल्ने त नि, अनि यहाँ थुप्रो लाउनु पर्यो, अनि बल्ल पो फाल्न सजिलो हुन्छ त नि।
बोल्नै नहुने।
अनि
हेर आमा एक शब्द बोलेपछि 10 शब्द बोलिहाल्ने, नफर्काइ नहुने बानी सुधार, चुप लाएर बस्ने बानी गर, पड्का कसेर।
चुप लाएर त म यहाँ नबोली काम गरिरहेको थिएँ त नि, आफै आएर फतर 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 बोल्छिन। अनि तिमीले यहाँ आएर कर भनेर कसले भनेको थियो कहाँ?
दोहोरो काम नगर, एकैपालि उचालेर उहाँ फाल पो भने कि हुन् त, नराम्रो भने कि हुन् र तँलाई मैले पड्का कसेर।
अनि फाल्न मिले पो फाल्नु त एकैचोटि, त्यस्तो एकैचोटि फाल्ने नि भयो भने तिमी आएर फाल नि त। कली बुढी विचित्रै छ बा।
ल ल यसो थुपारी चस् के रे, यो भोलि पर्सि फाल्न पर्ला। उहाँ साङ्ले दाईको रोपाइँमा मेला बोला खान्, हिँड आमा छोरी बोला खान् दुइटै, जाम रोपाइँमा।
साङ्गे दाइकोमा रोपाइ? यस्तो गर न आमा, तिमी नजाँदा हुन्न, म मात्रै जान्छु।
हिँड हिँड, दुइटैलाई बोला खान्, मान्छे धेरै चाहियो अरे, रोपाइँ धेरै छ मेला, हिँड हिँड दुइटै जाने हो आमा छोरी।
हेत्तेरी, यहाँ आमा नगए नि हुन्थ्यो नि, म मात्रै जानु पाए कति रमाइलो हुन्थ्यो।
कसको फोन आयो फेरि? हतारको बेला फेरि हुने नहुने हुन्छ फेरि। हेलो, के रे? हो र? ल ल ल ल ल, म तुरुन्त आएँ यहाँ। मेरो यो खेतको रोपाइको हतारको बेला फेरि के के काम पर्छ हो? आम्मामामामा। म आइहालेँ। ल ल ल ल, म यहाँ एकजना मान्छेलाई मेरो यहाँ खेतको जिम्मा दिएर म आइहाल्छु। आएँ, तिमीलाई भन्ने बित्तिकै हुन्छ यहाँ। ल ल ल ल ल ल। कहाँ कहाँबाट के के भइरहने हुन्छ। के गर्नु? ओहो गनगने भाइ, के के छ हालखबर?
ओहो मेरो साङ्ले दाजु, लौ प्रभु दर्शन है दर्शन।
ल ल ल नमस्ते
अनि कहाँबाट आज बाटो बिराउनु भयो यो भाइको घर?
कहाँबाट बाटो बिराउनु? अब खेतलाई खोज्दा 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 चार पाँचजना भेटाएको छु। आज मेरो रोपाइ छ धान है।
आहा, दाईको रोपाइ। ल
अब गर्ने भाइ पनि जानु पर्यो, आज एक दिन मलाई मद्दत गर्नु पर्यो।
ल आउनुहोस् ल, असारको घाम बसेरै कुरा गरौँ दाइ।
ल ल यता अलिक सुत्नु पर्छ, म त सानो
दाइ यो भाइको दैला आएपछि कम त खुसी लाग्दैन यो गनगनेलाई। दाइ प्लिज।
भइहाल्छ नि।
हो साङ्ले दाइ, हजुरको रोपाइ आज, आहा कम त खुसीको कुरा हो त।
हो
दाईको रोपाइमा जानु जस्तो रमाइलो, यो मन कस्तो खुसी हुन्थ्यो होला मलाई थाहा छ के। तर कुरो के पऱ्यो भने नि दाइ, जिन्दगी लामो छ, मैले नि बडो दुःखले बिस्तारै आज आफ्नै रोपाइँ गर्न थालेको, बडो अप्ठ्यारो पऱ्यो नि दाजु, कसो गर्ने हो?
हेर गनगने भाइ, अब कसो गर्ने होला के गर्ने होला भन्नेको कुरा त भएन नि त, कुरै भएन। अब तिम्रो काम छ भने मैले पनि जबरजस्ती मेरो खेतमा लाने कुरा पनि भएन। अब आजलाई आफ्नो काम आफै गर्नु, अब मेरो काम अब दुई चारजना खेतलाई बनाएको छु, गरिहाल्छन्। अब भोलि पर्सि गनगने भाइले कहिले फुर्सद हुन्छ त्यहीले आऊ, अनि त्यति बेला मलाई मद्दत गर साङ्ला बेरेर।
भइहाल्छ नि मेरो दाजु, अब आज त्यस्तै पर्यो। दाइले भाइलाई सम्झिसकेपछि अर्को दिनमा म दाइलाई सहयोग गरिहाल्छु नि,
ए हतारै छैन नि, भइहाल्छ नि। अब आजलाई आफ्नै कामहरू सिद्धाउनु, अब फुर्सद भएछ भने आउनु। हामी दाजुभाइ के छ र, ठिकै छ नि साङ्ला बेरेर।
मजाले आउँछु दाजु।
ल
त्यो दिन चाहिँ बरु म दाइकहाँ बेलुकै आएर बस्छु नि, यो एक्लो ज्यान यहाँ घर नि एक्लै बस्ने हो, दाइकै आएर मजाले बेलुका बसिन्छ, जिन्दगी लामो छ, बिस्तारै बिहान उठेर काम गरिन्छ।
ल म अहिले लागेँ, के गर्ने, यो निकम्मा सरकारले गर्दा यो नेपाल अधिराज्यभरको केटाकेटी जम्मै खाडीमा, गाउँै रित्तै, अब मान्छे पाउँदा पनि मलाई पनि नपाउने बेला भयो।
हो दाजु,
अब ठिकै छ, अब म लागेँ, अब तिम्रो फुर्सद भएको बेलामा आऊ न साङ्ला बेरेर। ल ल
हुन्छ दाजु है, गाह्रो नमान्नु, दाजुभाइको छँदैछ नि।
किन गाह्रो मान्नु। ल ल
अनि दाजु यसो गरौँ, आज असार 15, यसो चाहिँ दही चिउरा के छ थोरै यसो लिएर जाउँ दाजु है।
होइन होइन बाबु, अब मलाई पनि हतार छ, एक ठाउँमा अघि नै कल आइसक्यो, नगई भएन, 5 मिनटमा पुग्नुपर्छ म, न त बसिहाल्छ नि भाइकोमा खानालाई के ठुलो कुरा हो र।
हुन्छ त नि दाजु, ल त्यसो भए दाइलाई नि मैले धेरै जबरजस्ती गरिनँ।
ल
हस् दाजु, ल
ल ल ल ल आफ्नो राम्रो काम गर्नु, सिद्धाउनु, अनि पछि फुर्सद भएछ आउनु न। ल साङ्ला बेरेर ल म लागेँ है।
हस् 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 दाजु। लामो जिन्दगीमा साङ्लो दाजु चाहिँ आउनुभएको थियो, आजै फेरि मेरो रोपाइँ परेर उहाँलाई सहयोग गर्न पाइनँ। हुन त आफ्नै दाजु हो, माया मान्नुहुन्छ, कुरो बुझ्नुहुन्छ भाइको, मलाई थाहा छ। तयारी गर्नु पऱ्यो नि आज, हो चटारो छ।
चमेली बहिनी कता हिँडेको हतार हतार?
मेला हिँडेको दिदी म त।
अनि कस्तो मेला हिँड्नुभयो त चमेली दिदी?
साइल दाईको मेला हिँडेको नि बहिनी, हाम्रो यहाँको मान्ने गर्ने साइल दाई नै हो।
ए साङ्ली दाइको मेला पो हिँड्यो कि? हामी पनि त्यहीँ हिँडेको नि बहिनी, पड्का कसेर।
ओहो, भनेपछि त आज चमेली दिदी नि आएपछि त एकदम रमाइलो हुने भयो नि। अनि आमा तिमी फर्क क्या, चमेली दिदी र म मात्रै जान्छौँ मेला।
बाउलाई चाहिँ के हो, यहीँबाट फर्केर जा भन्छ। दुईजनालाई बोलाखन् रोप्नलाई, मेला धेरै हरे, आमा छोरी आउनु भन्नुभएको साङ्ली दाइले, त्यही भएर आएको दुईजना यहीँबाट फर्केर जा भन्छ, बाटै बाटो भए। किन जानु पर्यो त एउटै रोप्नलाई, त एउटै किन जानु पर्यो? के चक्कर छ तेरो पड्का कसेर?
होइन किन जाने र? अनि बिहान साङ्ले दाइले मेलामा बोलाउनु भयो भनेर भने होइन, हो त्यही खेत रोप्नु जानु लाग्यो नि। अनि होइन अहिले आएर उल्टै किन जानु पर्यो त भन्छ। अनि तिम्रो खुस्के खा क्या हो?
होइन तपाईँहरूको आमा छोरी जहिले झगडा गर्न पर्ने, ढिलो भइसक्यो, जाम हिँड्नुहोस् मेलामा।
यो फुलमाया के बहिनी, जहाँ हिँड्यो त्यहीँ झगडा गर्न पार्छ, खालि बोलेको बोले कुरै नमिल्ने कुरा मात्रै गर्छ। ढिलो भयो ल जाम जाम।
घर फर्किनु हुन्थ्यो नि भने के काठबुढीले हिँडिन अघि लाग्यो, जानै पर्यो।
ए चक्रे आइपुगिस्?
हजुर दाइ।
ल चक्रे भाइ, अब मैले त्यो पोकेलाई खोज्न हिँडेको भेटेन। यो धान रोपाइ काम चाहिँ जसरी नि आज सिद्धाएकै हुनुपर्छ। आफै गोरु बनेर हुन्छ कि कसरी हुन्छ, चक्र घुमाएर फन फन घुमाएर फटाफट फटाफट काम गर्नु। तिमी एक्लै पनि हुँदैन। मैले त्यो सीताको आमा छोरी भए, त्यो बिरे छैन बिरे, त्यसलाई शुद्ध मैले बोलाएको छु। तिमीहरू चारजना हुन्छ। अहिले म इमर्जेन्सी काम परेर बाहिर जाँदैछु। म बेलुकीसम्म फर्किँदाखेरि तिमीहरूले यो खेतको पुरै काम सिद्धाएर धान रोपाइ पनि सिद्धाएर आनन्दले मलाई पर्खेर बसेको हुनु पर्यो, त्यो पनि साङ्ला बेरेर।
तपाईँ चिन्तै नलिनु न दाजु, तपाईँ बरु आफ्नो काममा जानुहोस्, कहाँ इमर्जेन्सी छ। म पोकेलाई खोज्छु, यदि पोकेलाई खोज्दाखेरि नि भेट्टाइन भने म आफै यो खेत खनिदिउँला। बेलुकासम्म तपाईँ आउनुहुन्छ, त्यति बेलासम्म म सबै भ्याएर सकाइदिन्छु कि दाजु।
अहिलेसम्म मैले यस्तो ठ्याकठुक ठ्याकठुक कुरा मिलाएर बोल्ने मान्छे भेटेको पनि थिएन। ल ठिक छ चक्र भाइ, अब तिमीले आफ्नो चक्कर फन फनी घुमाएर हुन्छ कि यो बाउँसो फन फनी घुमाएर हुन्छ, फटाफट काम गरेर सिद्धाएर बस्नु। ल म अहिले हतार छ कि म गइहालेँ साङ्ला बेरेर। ल ए खुसी लाग्यो। ल ल आउँछ काम गर्नु।
ल त हस् दाजु, ल चक्र घुमाएर दाजु, ल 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 ल।
ल हिँड काम गर्नु।
लगाइदिनु काम गर्नु।
ट्र्याक्टर त
गोरु भ्याउनु त सकेन सकेन, ट्र्याक्टरले सब खनेर दिन्छु। अब फुरुक्क लगाएर काम गर्ने। ल
अब यो ट्र्याक्टरै जोतेर त अनि मलाई के खाना ल्याउनु पर्छ? म उहाँ उता के अरे गनगने कहाँ जान्थेँ त काम गर्न, फोकटिया मलाई घिसेर ल्याएर
धेरै धेरै नबोलिकन काम गर, खुरुखुरु।
धेरै नबोलिकन काम गर के। ऊ रोपाराहरू पनि गह्रो रोपेर यो गह्रोमा आउने बेला भइसक्यो।
उहाँ चाहिँ उहाँ के अरे के भन्छ गनगनेमा 84 व्यञ्जन दिन्छु भनेको थियो। सिउक्याएको उनीहरू यहाँ लिएर आएर
ए खुरुखुरु काम गर्नु है तिमीहरू त। हट,
अब यति ट्र्याक्टरले जोतेर जम्मै नचाहिने रहेछ त।
अब बेला बितिसक्यो,
अहिले बेलामा भएन भने हाम्रो
बेलामा भएन भने अहिले बेलुका साङ्ले दाइले मार्नुहुन्छ फेरि। खालि सुत्या गुन्द्रुक भनेछ बसेको छ, कामसाम गर्नु छैन।
यत्रजना हेरेछ नि त तिमीहरू त भने आफै गर्नु पर्दैन।
अल्छी नगर है पोके, अल्छी नगर। यो काल्लामा सबै लस्काएर मिलाएर राख्ने है फेरि तिमीहरू।
गहिरो पनि के साह्रो गहिरो रहेछ, एक मान्छे नै गड्ने गहिरो, जहाँ गहिरो त्यहाँ पहिरो भनेर भन्थे पहिलाका बुढापाकाले, त्यस्तै जस्तो लाग्यो। ल कोदाली पनि कता गयो? ओए चक्रे, अभि त्यो पोके कहाँ गयो?
अँ भन् बिरे,
खै यता पनि देखिन्न यता पनि देखिन्न, कता गयो?
के भन्छ यसले? भर्खरै काममा आएको थियो।
त्यही त भर्खरै यहीँ थियो, भर्खरको भर्खरै कता गायब भयो?
ल सुन, यो काल्लामा सबै यो हिलोहरू राख्दै गर, त यताउता गर्दै गर, म त्यो साले पोकेलाई खोजेर आउँछु। जहिले पनि काममा ठगेर आउँछ त्यो।
कहाँ गएछ
सबै मिलाएर काम गर्दा आफै भरे साङ्ले दाले मार्नुहुन्छ फेरि। ल म अहिले पोकेलाई खोजेर आउँछु।
मान्छे त फटाइ हो के यो त।
तल्लै काका कहाँ गयो होला खोजेको त यहाँ पो रहेछ।
जम्मै हिलो हिलो बनाएर सुक्या गुन्द्रुक एक कानमा पनि पस्यो, नाकामा पस्यो, तेरिका सुक्या गुन्द्रुक। ए काम गर्न आसी, काम गर्नु पर्दैन, यसरी हिलो ल्याएर खडाउने हो सुक्या गुन्द्रुक त।
हिँड काम गर्नु खुरुक्क, अहिले मिन्दा आएर मार्नुहुन्छ।
सुक्या त्यही शब्द मुखले भन्न सक्दिनस्, हिलो ल्याएर खडाउनु पर्छ।
त धेरै नबोल्दै हिँड, काम गर्नु ठगेर तँलाई।
आफैले गरेको हुन्छ नि, सुक्या गुन्द्रुक घिसेर ल्याउनु पर्ने हिलोले चेपी चेपी।
चुप लागेर काम गर्दा।
ए बोके, ए बोके, के हो कारण? यत्रो चाहिँ मेजबानी गरेर गाउँ गाउँको त ग्यालिनको ग्यालिन रक्सी 84 व्यञ्जन आइटम यो ज्यानले बनाएर यत्रो तयारी गरेर त नआउने मेरो रोपाइमा।
आउँछु त भनेको नि, अब यहाँ ए घिसेर ल्यायो बाटोबाट।
ओए गर्नु गर्ने।
ए चक्रे
ए अहिले मार्नुहुन्छ।
ए ल पह त, पह त, ए पह त, एकछिन पह त, ए चक्रे पह सुन त। हेर यहाँ यता घिसार्ने उता घिसार्ने गरेर अब यो यहाँ काम हुँदैन, बरु यसो गरौँ गर्ने। अब म यहाँ आइहालेँ, अब यो काम छोडेर के जानु उता होइन। अब बरु तँ आज जा, अब बरु म तेरो भोलि आएर बरु भोलिदेखि पछि पछि चाहिँ नसकिकन म आउँदिनँ, भयो त?
हेर पोखे, यस्तो धोका दिएस् तैँले, पक्का भोलि आउनुपर्छ फेरि।
आउँछु आउँछु, होइन ल चुप, अब म भोलि आउँछु क्या है त।
नभए त पो छोड्दिनँ म। यसो पूजापाठ गरेर हामी अब घरकै परिवारले ट्याक्क गरेर मिलाउँछौँ।
अँ
भोलि आएर सबै रोप मेट्ने काम तेरो फेरि।
ल भने नि मैले, म नसकिकन म फर्किन्न है त। ल ल ल ल ल ल ल काम गर।
पोके फेरि गनगनेलाई चिनिराख फेरि।
यसले भनेको मान्छ क्या। ल
ए म त ढिलो पो भएछु, सबैजना आइसक्नु भएछ।
हातैमा बिउ छँदै, हातैमा बिउ छँदै, भलै र खाउला भलै र लाउला बाबाको जिउ छँदै।
ओहो हेलो चक्र भाइ, चक्र घुमाएर काम त राम्रो हुँदैछ नि।
ओहो दाजु,
काम चाहिँ राम्रो गरेछन् है यिनीहरूले। म त आज मेरो खेत बाँझै हुने भयो भनेर यति चिन्ता लाग्थेँ। कसो चक्र भाइ जस्तो इमान्दारी मेहनती मजाले काम गर्ने मान्छे भेटिएर पो आज सबै सिद्धिएला जस्तो छ। ल चक्र भाइ, मेहनत गर्नु पर्यो नि राम्रोसँग। मेहनत गरेपछि फल पनि त्यस्तै मिठो पाइन्छ। साङ्ला बेरेर।
अनि यो सबै भ्याएर दाजु अब भ्याउनु लागिसक्यो, भ्याइ पनि सक्यो। अब एउटा मात्र बाँकी छ।
तल्लो त भ्यायो नि, तल्लो गरा भ्यायो।
हजुर
ल म धेरै खुसी। ओहो, म त यस्तो आत्तिएको थिएँ कि आज पनि रोपाइँ नहुने भयो भनेर जम्मैले रोपाइँ गरिसकेका छन्, आफ्नो चाहिँ बाँझै छ बा। कसो चक्र भाइ मेरो आज भाग्यवास फेला भएर धेरै राम्रो काम गर्दो रहेछ नि तिमीले त।
तपाईँ ढुक्क हुनु नि दाइ, अब त एउटा ग्रह मात्र बाँकी छ सब।
त्यो पोके बदमास फटा जहिले पनि मान्छेलाई धोका दिने, त्यसले यसो खुट्टा सुटेर धान खेतमा हालेको हालेन।
तपाईँ चिन्तै नलिनु नि दाजु, आयो नि दाजु, तर त्यो गनगने छ नि, त्यसले तानेर लिएर जान लागेको थियो। मैले कर गरेर त्यसलाई तानेर बसालेर सबै काम भ्याइदियो।
ए अनि त्यसले गोरु सोरु ल्यायो कि?
गोरु पनि के ल्याउँथ्यो र, मैले ट्र्याक्टर ल्याएर जोतेँ, जस काम चाहिँ गर्यो चक्र घुमाएर।
अच्छा, ए ओहो, म त त्यो ट्र्याक्टरको त ध्यानै थिएन। अनि भाइले त सबै काम टाकटुक मिलाएर सबै सिधाइसकेको छ त। ओहो, साङ्ला बेरेर।
ल ल दाजु तपाईँ अब जानुहोस्, म सबै काम भ्याएर हजुरकोमा सबैजना हाजिर हुन आएँ।
अब त्यही सानो एउटा गरा त रह्यो नि। ल त्यो सिद्धाएर अनि हाम्रो गाउँले दिदीबहिनी पनि लिएर आउनु।
सानो एउटा गरा मात्र हो दाजु। हजुर दाजु,
अब खाजासाजाको व्यवस्था त गर्नै पर्यो, त्यसमाथि पनि अब दुःख त हेर्नै पर्यो।
ओके दाजु।
यसै दयालु मान्छे साङ्ले, अब पैसाको व्यवस्था पनि गरौँला नि। ल साङ्ला बेरेर ल ल म लागेँ।
हो र दाजु, भइहाल्छ नि दाजु।
ल यति काम सिद्धाएर आऊ है त। ल ल ल ल ल ल ल ल साङ्ला बेरेर ल
ल ल दाजु, ल ल राम्रोसँग तान्नु दाजु, चक्र घुमाएर म सबै भ्याएर आइहाल्छ नि दाजु।
ल ल ल ल ल ल म लागेँ है।
हैट।
ठिक गरेर यार चक्र घुमाएर भाइले।
दाइ त्यो गनगने दाइले के सामान छोडिदिएछ यार, त्यो खानेकुरा छोडिदियो।
के सामान भाइ? भाइ के होला?
ए हजुर दाइ हजुर, मेरो मान्छे हो, दिनु दिनु।
म्याडम सामान देऊ त भाइलाई। ल जाउँ भाइ। ल ल
ल है दाइ, ल म गएँ है।
ल ल भाइ।
अब खेत रोपेर पनि सकियो, अब यति एउटा त के भन्नु, आधा मात्रै बाँकी छ। अब हिलो खेल्नु पर्छ है साथीहरू। ल।